अनपढ भए पछि। यहाँ पढेको भन्दा परेकोले नि सत्य बाटो खन्छ।
मै जान्ने सुन्ने भन्ने मान्छे नै आफै मूर्ख बन्छ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार।
अनपढ भए पछि।
अनपढ भए पछि। सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए। अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
हेर गोपाल, तँलाई खान बस्न केही दुःख छैन, तैँले आफ्नै घर सम्झेर बस्न।
खाना बस्न त गाउँमा पनि थियो नि, तर
के तर
छोरीको पढाइ।
यही छोरी पढाउनलाई त सहर ल्याएको नि। त्यो मङ्गलले सहयोग गर्छु भनेकै छ, त्यही पनि म पनि गरिहाल्छु नि।
खोइ त त्यो मङ्गले हामी बाउ छोरीलाई चाहिँ काठमाडौँ बोलाएर ऊ चाहिँ कहाँ बेपत्ता भयो बेपत्ता भयो।
त्यो मङ्गलले त लुम्बिनीको दाईको व्यापार हेर्न पो त आएको, त्यतै काम गरेर बस्यो होला नि। लुम्बिनी नि सहर आएकी छिन् रे।
एकचोटि हामी काठमाडौँ आएको कुरा त्यो मङ्गललाई भनिदेऊ न दाइ, नभेट्न आइहाल्छ कि।
खबर त गरिदिन्छु, लुम्बिनी सँगै रहेछ भने फोनै उठाउँदैन।
गर न गर, नउठाइहाल्छ कि। अहिले मोबाइल त्यहीसँग हुन्छ कि? ल गर त।
गर्न त गर्छु, तर उठाउँछ कि उठाउँदैन।
हेलो बलराम दाई, नमस्कार।
नमस्कार नमस्कार, के छ तेरो हालखबर?
मेरो त एकदम ठिक छ दाई। म त यहाँ हाम्रो लुम्बिनी साउनी हुनुहुन्थ्यो नि, लुम्बिनी साउनी। हजुर अँ, उहाँको दाई कहाँ छु?
त्यही भएर त तँलाई फोन गरेको नि। ल गोपालसँग कुरा गर।
हेलो मङ्गले, के छ तेरो खबर?
ठिक छ गोपाल, अनि तेरो नि?
हामी बाउ छोरीको पनि ठिक छ। अनि तैँले मेरो छोरी पढ्ने स्कुल हेरेको थिइस् भन्थिस्, अनि खोइ त तँ त आउँदै आउनुहोस् त।
हो, यहीँ नजिकै मैले स्कुल हेरेको छु। अनि भाउजू पनि सँगै आयो र?
अहिले त हामी बाउ छोरी मात्रै आएको, यही बलराम दाइ कहाँ बसिरहेको छौँ हामी त।
अनि किन सँगै नल्याएको त? कि रक्सीको सुरमा बुढाबुढी झगडा गऱ्यो र सँगै नआएको हो?
होइन होइन, झगडा गरेको छैन, पछि बोलाउँछु। अनि त आजै भेट्न आउँछु मलाई?
सुन्न गोपाल, आज म अलिकति व्यस्त छु, यहाँ साउजीको घरमा काम छ क्या। भोलि म आउँछु, अनि त म छोरी बलराम दाई सबै स्कुल जाउँला नि है। 9 बजीतिर आउँछु।
हस् मङ्गले हस्।
ल ल, फोन काट।
फोन काट्रे होइन, फोन चाहिँ केले काट्ने हो फेरि? बलराम, मङ्गले बोलायो क्या, फोन काट पो भन्छ त।
खोइ यहाँले यसरी काट्ने हो क्या? त्यसै तँलाई अनपढ भने हो। मङ्गलीले तँलाई के भन्यो?
बुढीलाई यहाँ झिका भन्छ, अब बुढी गाउँमै छैन, बुढी माइत गएको छ।
यो तेरो बुढी सधैँको लागि माइत बस्यो हो र?
कहाँ माइत बस्ने गरी जानु र? फेरि हामी बिहे गरिसकेको छोरी चेलीलाई घरमा जति नै दुःख पीडा भए पनि माइत गएर बस्नु त्यति राम्रो सोच्दैन समाजले। म त फेरि त्यसै माइत गएकी थिइनँ, आमा बिरामी भएको भएर मात्र हो।
तँलाई त मैले जिस्काइदिएँ मात्रै त हो नि भवानी, तेरो मेरो कथा व्यथा एउटै त हो नि।
तपाईँको र मेरोमा धेरै फरक छ रिता दिदी। मेरो त न टेक्ने ठाउँ छ, न त समाउने आँगो, न त माइती मावलीको सपोर्ट छ, न त पोइको।
पोइ भन्दा तेरो पोइको याद आयो मलाई। तेरो पोइले गाउँ छोडेर गएको हो?
खै माइतबाट म घर जाँदाखेरि ताला लगाइरहेको थियो, कहाँ गएका हुन्, छोरीलाई कहाँ लिएर गए, अत्तो पत्तो केही पनि छैन।
मङ्गले दाइले गोपाल दाइलाई सहरबाट फोन गर्नुभएको थियो अरे।
ला हो र? होइन, मेरो बुढालाई चाहिँ के भएको होला है? कमसेकम सहर जाने बेलामा एक वचन आफ्नो बुढीलाई सोधेर जानुपर्छ नि। अनि रिता, उहाँसँग अरू को को जानुभएको रहेछ?
बलराम दाइले लिएर जानुभयो। बस्ने खाने उहाँकै कोठामा छ अरे, त पनि जाने भए जा।
बस्ने खाने बलराम दाइकै कोठामा रे?
मैले तिमीले जे भने इच्छा पुऱ्याइदिन्छु। हेर त कति राम्रो स्याउ जस्तो गाला। भवानी, मैले भनेको मान न।
भवानी के सोच्न थालिस्?
त्यस्तो केही होइन, तर म त्यो बलराम दाईको कोठामा जाँदिनँ।
आफ्नो सहर नपरुन्जेल कुनै के जातिको नि पाउ पर्नुपर्छ भन्छन्, त पनि जा अहिले।
अन्जानमा नजानी किन गरेको गल्ती भए पो माफ गर्नु। जानी जानी नियत बसले गल्ती गरेकोलाई म माफ गर्न सक्दिनँ। त्यसैले रिता दिदी, म त्यो बलराम दाईकोमा जान्न।
गल्ती के गरे बलराम दाइले त्यस्तो?
भो आफ्नै आङ कन्याएर खरानी देखाउने काम चाहिँ नगरौँ। बरु यसो गर्नु न, एकपटक त्यो बलराम दाईलाई फोन लाएर गोपाल दाईलाई दिनुहोस् न भनेर भनिदिनु न है।
है त एकछिन म मोबाइल देख्छु। हेलो दाइ नमस्कार।
हेलो, नमस्कार नमस्कार, के छ खबर?
ठिक छ दाइ, हजुर र गोपाल दाइ सँगै हो?
सँगै हो।
दिनु न दिनु।
नमस्कार।
नमस्कार नमस्कार। आज आफ्नै श्रीमानको नमस्कार खान पाइयो। सहर गएपछि त हजुरको स्वभाव पनि परिवर्तन भएछ है, साह्रै खुसी लाग्यो। अनि भन्दै नभनी यसरी चटक्क छोडेर जान्छन् त
अब श्रीमती भनेको घरको लक्ष्मी नै हो क्या अरे। अब लक्ष्मीलाई नमस्कार गर्दा के फरक पर्यो र? अनि भन त बुढी, तिम्रो के छ खबर?
के हुनु नि खबर? सबै ठिकै त भन्नु पर्यो नि। मलाई एक वचन पनि नसोधी हजुर सहर जानुभयो होइन, त्यो पनि छोरीलाई लिएर। मलाई एक्लै यहाँ कति तनाव भयो। हजुरको यस्तो व्यवहार देखेर मलाई खुसी लागेको छ हजुर।
पिर नमान्नु न बुढी, इमर्जेन्सी परेर आएको हो, अरूको लागि होइन, आफ्नै छोरीको लागि आएको हो म।
अनि फेरि कहाँ बस्ने गरी आउनु?
बलरामको कोठामा।
खै त्यसो भए त हजुर मैले सोच्नै पर्छ।
सोच्नै पर्दैन बुढी, तिमी अब गाडी चढ न।
आउने गाडी चढिहाल भनेर मात्र हुन्छ, के गरी आउने? न मसँग मोबाइल छ, न खर्च बर्च छ, भन्ने बित्तिकै आउन सकिन्छ?
तिमी त्यहाँ बिहानको बस चढेर काठमाडौँ बस पार्कमा झर, म त्यहाँ बलरामलाई लिन पठाउँछु नि।
खै हुन्छ भन्ने कि हुँदैन भन्ने?
हुन्छ भन्न, हुन्छ भन्, त्यत्रो मौका आउँदाखेरि हुन्छ भन्।
हुन्छ हुन्छ। हे भगवान, कस्तो अप्ठ्यारोमा परेँ म।
केही अप्ठ्यारो मान्नु पर्दैन भयो भने हिँड, गाडी म चढाइदिन्छु तँलाई।
गाडी मात्रै चढाउँछु भनेर हुन्छ र रिता दिदी? मसँग त्यहाँसम्म पुग्नलाई बाटो खर्च नै छैन। बोजू हजुरसँग छ भने मलाई यसो 500 रुपियाँ दिइरहनु न।
अघि पछि त यसो हुन्थ्यो, त्यही पनि म हेर्छु है त छ कि कतैतिर। उयो रहेछ, ला नि त तँलाई गाडी भाडा लैजा, राम्रोसँग जा, पुगेपछि चाहिँ फोन गर्नु नि फेरि।
हुन्छ।
ल राम्रोसँग जा है।
दादा हजुर लस्सी।
लिएर ल तिनीहरूले
के हजुर?
सोमत।
कहाँ पाइन्छ हजुर? ए सोमत त किन्न पाइँदैन क्यारे, मैले के गल्ती गरेर हजुर?
ओइ, आफूले मान्न पर्ने मान्छे सँगै बसेर खानु हुँदैन भनेर मेरो बहिनीले संस्कार सिकेन तँलाई?
अब सिक्न त सिक्या हो हजुर, तर यो कुरो चाहिँ अलिकति भुलेछु।
अब गाउँमा सिकेको संस्कारले हुँदैन, अब तैँले संस्कार सिक्नुपर्छ। ल पहिला लस्सी लिएर जा, भित्र राख्दे।
भित्र राखिदिने दादा हजुर, राखेर।
ओइ मङ्गले, तँलाई मेरो नाम थाहा छ नि, म को हो भनेर?
हजुर किन थाहा नहुनु र हजुर, यत्रो समय यही घरमा बसिसकेँ हजुर। जग्गु दादा,
अनि बहिनीहरूलाई घुम्ने व्यवस्था मिलाइस् त?
उहाँहरूलाई आफ्नै कारमा व्यवस्था गरेर पठाएर आइसकेँ, अनि सानो मालिकलाई होस्टेलको पनि कुरा गरेर आइसकेँ हजुर।
ठिक गरिस्। अनि एउटा कुरा, तैँले मेरो यो सबै कारोबार सम्हाल्न सक्छस्? सक्छस्?
खै हजुर, साउनी हजुरले त तैँले त्यो कारोबार सम्हाल्नै पर्छ भनेर पठाउनु भएको के अरे? सक्छु होला।
यहाँ मिनेट मिनेटमा खेल हुन्छ, या अलिकति तलमाथि भयो भने बिजनेस चौपट हुन्छ। अनि अर्को कुरा, दिनमा भन्दा रातमा फस्टाउने व्यापार हो हाम्रो। एक एक कुरा बुझेर मात्र अगाडि बढ्नुपर्छ, बुझिस्?
हुन्छ नि हजुर, मैले सके गर्छु नि। हजुरको व्यवसाय उँभो लाउने कुरामा मैले यति नै कन्जुसाइ गर्दिनँ, भएन?
हेर, हाम्रो व्यापारमा सोझो औँलाले घिउ आउँदैन, बुझिस्? तेरो गाउँमा मोल भरेर बारीमा खना जस्तो होइन, यो व्यापार हो, व्यापार। व्यापारमा जे पनि हुनसक्छ।
त्यो त अब
सानो मान्छेले ठुलो मान्छेले बोलेको बेला बिचमा प्वाक्क बोल्ने होइन। अनि तैँले झुट कतिको बोल्न जानेछस्?
खै हजुर, अब अहिलेसम्म कहिले झुट बोले पनि छैन, त्यस्तो बानी परे पनि छैन।
मङ्गले, बानी परेको छैन भने बानी पार्नुपर्छ, बुझिस्? मेरो कारोबारमा 99% त झुट मात्रै बोल्नुपर्छ, बुझिस्? पहिला एउटा मका काम गर्ने नातिले यही सानो झुट नबोल्नाले मैले धेरै दुःख हन्डर भोगेको छु बाबु। अब मेरो जीवनमा यो कहानी फेरि दोहोरिनुहुन्न। तैँले सबै कारोबार सम्हाल्न सक्छस्? अब तँ आफै भन्, अब तँ किचन सम्हाल्छस् कि मेरो व्यापार सम्हाल्छस्?
अब अहिलेलाई चाहिँ हजुरको भान्सै सम्हालौँला हजुर, पछि त्यस्तै पऱ्यो भने व्यवसाय पनि सम्हालौँला नि, हुन्न हजुर?
ल ठिक छ, तँ खाना बनाउँदै गर, म एउटा सानो मिटिङ सकेर आउँछु। यता सुन त, त्यहाँ गेटमा कोही मान्छे आयो भने सिसी क्यामेरा हेरेर मात्रै ढोका खोल्नु। अहिले म गएँ।
ओहो, यो कारोबार सम्हाल्नु र फलामको चिउरा चपाउनु उस्तै रहेछ बा, साह्रै गाह्रो। योभन्दा त हाम्रो गाउँमा बरु थाप्ला नाम्लो लाएर मोलको डोको बोक्नु ठिक छ।
अब बुढीलाई आउनु त भनिहालेँ, अब बुढी पो आउने हो कि होइन?
होइन, तेरो बुढीले आउँछु भने कि आउँदिनँ भने?
आउँछु भनेछ। बलराम तिमी लिन जाऊ न ल।
लिन त जान्छु, आउने कि नआउने हो?
आउँछु भनेपछि आउँछ के? यता हेर, तिमीसँग मोबाइल पनि छ होइन, अब बस पार्क म कसरी जानु? तिमी पहिले बस पार्क गएर बसिराख न ल। आउँছি, पक्का आउँছি, आउँছি आउँছি।
पक्का आउँछ होइन त? ल म हेरेँ।
बुढीले त्यहाँ नबस्ने भनेर भनेको छ, लिन पनि बलरामलाई पठाएँ। बुढीले बाटामा यसलाई के भन्ने हो कि के गर्ने होला? आउनु त आउँछ होला, बरु छोरी पो कहाँ गई त? छोरी, छोरी,
भीमसेन, त्यो लिमुनी साउनी सहर गएपछि फोन गर्छु भन्नुहुन्थ्यो, फोन गरे त?
खोइ छैन नि मखमली, सहर पुगेपछि घुम्न जाने भन्दै हुनुहुन्थ्यो।
तैपनि त सहर पुगिसकेपछि त एकल फोन गर्न पर्ने।
व्यस्त भएर होला नि। त्यो गोपालले पनि छोरीलाई पढाउन सहर पो लिएर गएछ होइन?
अँ, मैले पनि त्यही सुनेको थिएँ। त्यस्तो महँगो सहरमा ती तीनजनाको बसोबास, त्यहाँमाथि कोठा भाडा तिर्नुपर्ने, छोरी पढाउन त उत्तिकै हो।
खाना र बस्नु त त्यो बलरामले व्यवस्था गर्ने रे नि त।
ती दाइ पनि कहाँ राम्रो मान्छे हो र? ती दाइ त राम्रो मान्छे होइनन्। यी हुँदाखेरि त गोपाल दाइलाई घरबाट बोलाएर ल्याएर भट्टी पसलमा लगेर रक्सी खुवाउँथे।
उता गएपछि त बानी सुध्रेला नि त्यो गोपाल दाईको नि। यहाँ हुँदा पनि खालि हाम्रो लिम्बुनी साउनीको विरोध गरे गरे गर्थे।
भन्न त नहुने, जसको नुन खाएको उसकै सोझो गर्न परिहाल्यो। तर हाम्रो लिमुनी साउनीको बानी त खत्तमै थियो नि। त्यति सोझी भवानीलाई हाम्रो आँगना ल्याएर मर्ने गरी सुम्लै सुम्ला बस्ने गरी कुटिनन्।
के गर्नु त, हाम्रो कुरा खाँदै खानु नथ्यो भो। अब यो कुरा छोडिदिउँ, यसो पारी गाउँतिर जानु थियो मेरो चाहिँ।
हुन्छ हुन्छ, त्यो लिमुनी साउनीले नि कता कता ब्याज लाउनु भएको छ अरे, त्यो ब्याज पनि लिने बेला भयो। तपाईँले लिन जानुभयो त?
ला मैले त भुसुक्कै बिर्सेँ नि, त्यहाँ अघि बोलाउनु त बोलाइरहेको थियो। म जान्छु, तपाईँ यो सामान यसो भित्रतिर राखेर मिलाउनु है।
ल ल, छिट्टै जानुहोस्।
ए दाइ, यो भारी तपाईँको हो?
हजुर हो,
कहाँबाट ल्याएको?
यो बजारबाट ल्याएको, अर्काको सामान पुर्याइदिनु पर्ने
तपाईँले यो भारी लगे बापत पैसा पाउनुहुन्छ हो?
हो। म यही काम गर्छु, के गर्नु, हामी जस्तो अनपढले गर्ने काम यही नै रहेछ।
तपाईँको बालबच्चा पनि छन्?
छन्, अब के गर्नु, आफ्नो कमाइले बोर्डिङमा पढाउन सकिएन, सरकारी स्कुलमा पढाएको छु।
अनि तपाईँको श्रीमती पनि काम गर्छिन्?
गर्छिन्, अर्काको घरमा बिहान बेलुका भाँडामाथि काम गर्छिन्।
अनि तपाईँको घर चाहिँ?
मेरो घर सिन्धुपाल्चोकको ठुलो धादिङ पर्छ हजुर। नाम चाहिँ मेरो रने माइलो। अनि हजुरले त धेरै कुरा सोधखोज गर्नुभयो नि मलाई।
हो दाइ, चासो लागेर सोधेको। मेरो घर पनि दुर्गम गाउँमा छ। छोरीलाई पढाउला भनेर सपना बोकेर सहर आएको, खै छोरीलाई पढाउन सकेला कि नसकेला थाहै भएन।
पढाउनु पर्छ हजुर, हाम्रो सम्पत्ति र सन्तुष्टि भनेकै तिनै बालबच्चा त हुन् नि। के गर्नु हजुर, आफ्नो त कमाइले भ्याएन, सरकारी स्कुल पढाएको छु, तैपनि राम्रै पढेका छन्। तपाईँको त राम्रो कमाइ होला, बोर्डिङ स्कुलमा राम्रोसँग पढाउनु छ है।
भनेको त हो दाइ, खै के गर्नु, म पनि तपाईँ जस्तै अनपढ पढेँ, कामदाम केही छैन मेरो। काम पाइन्छ कि भनेर यसो सोधखोज गर्दै हिँडेको, तर खोइ हामी जस्तो अनपढलाई कसले काम दिन्छ र?
काम पाउनु गाह्रो छ, त्योभन्दा त बरु एउटा गाडा बनाएर मकै बेचे पनि भयो, चना चटपटे बेचे पनि भयो, त्यो राम्रो हुन्छ।
दाइ, तपाईँको फोन बजिरहेको छ।
ए हो त रहेछ, एकैछिन है। हेलो हजुर हजुर, म 10-15 मिनटमा आइपुगिहाल्छु है हजुर। हस् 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 हस्। हजुर, मलाई त यो सामान पुऱ्याइदिनुलाई भनेर फोन गर्यो, म जान्छु पनि। मलाई यसो यो भारी सघाइदिनु ल हजुर, म त लागेँ है हजुर। हस्।
छोराछोरीको बाउ भएपछि छोरछोरीको सुखको लागि यति काम त गर्नै पर्ने रहेछ।
ढोक गरे दाइ हजुर।
भाग्यमानी भएस्। तिमीलाई के आपत परेर मलाई विराटनगरदेखि बोलायो?
मलाई त सानो दाइको साह्रै चिन्ता भएर।
उहाँलाई जङ्गे दादाको साह्रै चिन्ता भएको छ। धरौटीमा छुटाउनु भयो, अहिलेसम्म मुद्दा छिनाफानो भएको छैन।
जाबो त्यति मुद्दा त 2-4 वर्ष लम्ब्यौला नि। जाबो त्यति मुद्दाको लागि मलाई विराटनगरबाट इमर्जेन्सी बोलाउनु पर्छ।
कुरा त्यति मात्रै होइन नि, त्यो जाली नोट कारोबारमा जङ्गेको पनि ठुलो हात छ जस्तो छ। समय हाम्रो अनुकूल छैन, त्यो काम नगर भनेर सम्झाउनु पर्नेछ।
त्यसलाई कति भन्नु मैले, कति सम्झाउनु? मैले जाबो 25 किलो सुन त एयरपोर्टबाट पास गर्न नसकेर हैरान भएको छु। सारा गोल्ड डिगरहरू खटाइरहेको छु। कस्तो नबुझेको त्यसले?
अब दुई नम्बरी धन्दा बन्द गर्नुपर्छ हजुरहरूले। यहाँ व्यवस्था परिवर्तनको धेरै नै खतरा छ।
मैले पनि त्यही सोचिरहेको छु। यस्ता सेकुवा रेस्टुरेन्टहरू अल नेपालभरि खोल्ने विचार गरिरहेको छु।
यो मात्रै होइन, हजुरहरूको पुरानो कारोबार छ नि सोलर इन्भर्टर, त्यसलाई पनि अगाडि बढाउँदाखेरि राम्रो हुन्छ हजुरहरूले।
किन र अहिले नेपालमा लोड सेडिङ भएकै छैन।
अहिले नभए पनि केही दिनमा अवश्य हुन्छ। मन्त्री आफै लोड सेडिङ गर्दै हिँड्छु भनेका छन्।
गुड, त्यसो भए जङ्गेलाई त्यही कारोबार गर भन्नु पर्ला। यो रेस्टुरेन्ट तिमी र ऊ भएर सम्हाल।
त्यस्तै पर्यो भने म गाउँ जाँदै आउँदै गर्नुपर्छ। मखमली र भीमसिंहलाई पनि यतै झिकाउनुपर्छ।
मेरो त विराटनगरमै व्यवसायहरू फस्टाइरहेछ। टुरिस्टहरू पनि आउने क्रम जारी छ। धार्मिक पर्यटन पनि आउँछन्, मांसाहारी पनि आउँछन्।
गुड दाई, राम्रो गरेर हुन्छ कि नराम्रो गरेर हुन्छ, पैसा त कमाउनु पर्यो नि।
अब म बिस्तारै परिवर्तन हुँदैछु बहिनी। त्यो जङ्गेलाई पनि ट्र्याकमा ल्याउँदैछु। अहिले कहाँ छ त त्यो जङ्गे?
म पनि भर्खरै भान्जालाई होस्टेल भर्ना गरिवरी आएको। मङ्गले र जङ्गे दाई पनि घरमै हुनुहुन्छ होला।
म अहिलेलाई लागेँ, त्यसलाई बिस्तारै सम्झाउला, तिमीहरू चिन्ता नगर। म अहिलेलाई हिँडेँ।
म यही रेस्टुरेन्टमा उहाँको सेवामा हुन्छु। साँझ आउनुहोस्, सुँगुरको सेकुवा बनाएर राख्छु।
ल त ल, म अहिले गएँ है।
हस्,
हुन्छ, हस्,
नमस्ते।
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 त्यहाँ जङ्गेलाई नि भेट्नु छ।
हस्,
तैँले सुँगुर बनाउँछस् होइन साँझमा?
बनाउँछु।
लु ठिक छ, अहिले चाहिँ तैँले गएर हुक्का बनाएर लिएर आइज।
हस्।
हेर, अब तैँले चिन्ता लिनु पर्दैन क्या। भोलि बिहान त छोरी बलराम म भैँसपाटी चोकमा भेटेर स्कुल जाउँला, भएन?
त्यत्रो नाम चलेको स्कुल रहेछ त्यो। अब हामी जस्तो गरिबको छोरीलाई भर्ना लिने हो कि होइन?
तैँले त्यसको केही पनि चिन्ता नलिई। छोरी ल्याएपछि स्कुलमा भर्ना गर्न ल्याउनु भनेर हेडमिसले भन्नुभएको छ। फेरि यो एरियाकै नाम चलेको सिरकोट स्कुल हो, तैँले त्यसको कुनै चिन्तै लिनु पर्दैन। आधा फिस पनि छुट गराएको छ, भर्ना शुल्क पनि निशुल्क छ, त्यही माथि मैले पनि सहयोग गर्छु भनेकै छु त।
मङ्गले, त्यो स्कुल कति टाढा छ? अब गाउँमा जन्मेकी मेरी छोरी, अब धेरै हिँडेकी पनि छैन। फेरि यो सहरको बाटो जान आउन सक्दिनँ मेरो छोरी भने।
अब भो त तँ पनि मूर्खै छस्। बलरामको कोठा कहाँ? तिमीहरू बसे नखु चोक होइन? हो, त्यो नखु चोकसम्म स्कुलको बस आउँछ, तेरो छोरीलाई बिहान लिन आउँछ, बेलुका पुऱ्याउन आउँछ। त्यही बाटो फुलबारी मार्ग हुँदै नखुटोल भन्ने ठाउँमा स्कुल छ, त्यहाँ लिएर जान्छ, बेलुका ल्याइदिन्छ।
ए त्यसो भए त झन् काइता भयो नि। गाडी नदेखेको मेरो छोरीले बस चढेर स्कुल जाने भयो नि त। अब
हो हो जान्छ। अब पिर नगरौँ, आजलाई छुटौँ। यहाँको चियाको पैसा पनि मै दिउँला है। अब भोलि बिहान ठ्याक्कै भेट्ने। अब यहाँ के हेर्नु, त्यो हाम्रो जङ्गे दादाको छैन, फेरि अर्को दादा नै आउने रे, के को यिनीहरूको त शाखा सन्तान, मलाई त तनावै तनाव छ भने यो काम गरेर ऊ काम गर्छ। त सकेर आउने बेला म साउनी कति भयो हाम्रो?
साउनी हुक्का आयो।
ठिक छ।
मखमली, सहरबाट मालिकनीको फोन आयो।
ए उठाउ न त उठाउ।
हेलो,
हजुर नमस्कार हजुर, आरामै हुनुहुन्छ?
म ठिक छु, तिमीहरू के छ त? अनि मखमली चाहिँ के गर्दैछ त?
हामी सँगै छौँ हजुर, दुवैजना काम गर्दैछौँ।
अनि आलु खनेर लसुन प्याज उखालेर घरमा ल्याएको हो त?
हो हजुर, यता सबै ल्याएर राखिसकेका छौँ। अस्ति पानी पनि पर्यो, अब लामो पाटोको मकै छर्ने तयारी गर्दैछौँ।
तिमीहरू मकै छोडेर तुरुन्तै सहर आउने हो।
सहर रे किन र हजुर, के भयो र त्यस्तो? अनि फेरि यहाँ लथालिङ्ग हुँदैन त सबै।
खुरुक्क मैले जे जे भन्छ त्यही त्यही गर्न। मखमलीलाई फोन they.
ए हस् हस् हजुर, तिमी कुरा गर ले।
हजुर हो गरे।
सुन त मखमली, त्यो सुनिताकोबाट पैसा उठाएर ल्याएको हो कि होइन?
छैन नि हजुर, जहिले भाका सारेको सारै गर्छे, व्यापार भएन भन्छे, अघि भर्खर बिहान गएर आएको पैसै छैन भन्छे।
त्यसलाई हाम्रो गोठमा आएर बस भन्।
त्यस्तो मौका दियो भने त त्यो नाचिहाल्छ नि, रमाइहाल्छ नि। जसरी हुन्छ हजुर म गएर लिएरै हाल्छु नि।
ल ठिक छ, त्यसलाई त्यो पैसा दिनु पर्दैन अरे भन्। हाम्रो खेतीबारी गोठको काम सबै गरिदिनु पर्छ, राम्रोसँगले सम्झा। तिमीहरूले सबै मकै छरेर उनीहरूलाई जिम्मा दिएर तिमीहरू म भएकोमा आउनु। तिमीहरू एक हप्ताभित्रमा सबै काम सकेर तिनीहरूलाई सबै जिम्मा दिएर तिमीहरू यहाँ आउनु। अहिले मैले फोन राखेँ।
ल गोपाल, स्कुल यही हो, भित्र जाउँ।
कसलाई खोज्नु हजुर?
हामीलाई यहाँ हेड मिसले बोलाउनु भएको थियो, यो नानीलाई भर्ना गर्न।
ए ल ल।
मिस नमस्कार।
नमस्ते। हजुर बस्नुहोस्।
नमस्ते, बस्नुहोस्। मैले अस्ति हजुरसँग कुरा गरेको थिएँ नि नानीको बारेमा, यही नानी हुन् अनि उहाँ चाहिँ नानीको बुवा।
हजुर हजुर हजुर। ए हजुर नमस्ते। नानीको बा? हजुर।
हजुर।
नानीको नाम के होला?
ए नानीको नाम सुमी लिम्बू।
सुमी लिम्बू। हेलो,
दुर्गा मिस बोल्नु भएको हो?
हजुर हो।
तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो सब बन्द गर्नुहोस्। यो हप्ताभित्र जसरी भेट्नुपर्छ तपाईँले मलाई।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भए पछि।